भौगोलिक रूपमा भारतको राजधानी दिल्ली धेरै टाढा भए पनि नेपाली राजनीतिमा दिल्लीसँग दूरी निकट मानिन्छ। यो सन्दर्भमा दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने कथन निकै चर्चित छ। हुन पनि नेपालका हरेक राजनीतिक घटनाक्रम, चाहे सरकार परिवर्तनका कुरा हुन्, आन्दोलनहरू हुन्, व्यवस्था परिवर्तन, यहाँसम्म कि अमेरिका सहित पश्चिमाहरूले नेपाललाई हेर्न पनि दिल्लीकै चस्मा लगाउने गरेका छन्। नेपालमा माओवादी जन्माउने, हुर्काउने र पछि शान्ति वार्तासम्म डोर्याउन पनि भारतको अहम भूमिका रहेको मानिन्छ। यसका साथै नेपालमा चिनिया गतिविधि, उसको चासो, लगानी र परियोजनाहरूलाई घेर्न पनि दिल्लीले रणनीति बनाउने गरेको छ। यसैले त केही विषयहरूमा काठमाडौँमा दिल्ली र बेजिङ आम्ने सामनेको स्थितिमा पनि आउने गरेका छन्। विगतदेखि नै काठमाडौँमा जसको सरकार आए पनि दिल्लीको छाता ओढ्ने परम्परा बनेको छ। कसैले त्यो छाता थोरै समय, कसैले धेरै समय ओढ्छन्। दिल्लीले आफूले मन नपराएकालाई भने छाता ओढ्ने मौका दिँदैन। यो सन्दर्भमा अहिले सडकमा आन्दोलनरत राजावादीहरूले पनि दिल्लीको छाता खोजेका छन्। दिल्लीको ओत लागेर नेपालमा राजतन्त्र फर्काउन सकिने उनीहरूको बुझाइ छ। यद्यपि यसलाई उनीहरूले नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि भारतबाट दबाब दिने प्रयास गरिएको भनेका छन्। त्यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि नैतिक, कूटनीतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णु प्रसाद बरालले नेपालमा राज संस्था सहितको पुनः हिन्दू राष्ट्र फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाव बनाउन सुरु गरेको बताए। सोही क्रममा भारतका राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको उनको भनाइ छ। गणतन्त्र आएको 17 वर्षमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र बिना विकास सम्भव नभएको भन्ने पुष्टि उनले जिकिर गरे। पत्रकार सम्मेलनमा अधिकारकर्मी भोपाल सिंह चौधरी, मञ्चका सदस्यहरू युवराज बराल, पार्वती बम लगायतको उपस्थिति थियो। काठमाडौँमा पछिल्लो 4 दिनदेखि हिन्दू राष्ट्र नेपाल सहितको राज संस्थाका लागि प्रदर्शन चलिरहेका बेला भारतको राजधानी दिल्लीमा उक्त समूहले नेपालमा हिन्दू राष्ट्र सहित राज संस्था स्थापनाका लागि अप्रत्यक्ष रूपमा भारतीय सरकारको सहयोग मागेको हो। यता जनआन्दोलनका नाममा अनिश्चितकालीन सडक आन्दोलनमा होमिएका राजावादी समूहले आज भने कुनै प्रदर्शन नगर्ने भएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सोमबार जारी गरेको विज्ञप्तिमा आज राजपरिवारका सदस्यहरूको हृदय विदारक देहावसान भएको भन्दै सबै नेपालीहरूको लागि शोकको दिन भएकाले जुलुस, धरना जस्ता अन्य आन्दोलनका कार्यक्रमहरू केही नगरिएको उल्लेख छ। विज्ञप्तिमा आज साँझ 6 बजे कमलादी गणेश स्थानमा दिवंगत आत्माहरूको चिर शान्तिका लागि दीप प्रज्वलन कार्यक्रम गरिने उल्लेख छ। 2058 साल जेठ 19 गते तत्कालीन राजदरबार हत्याकाण्ड हुँदा राजा वीरेन्द्र सहित राजपरिवार सखाप भएको थियो। सोही दिनको सम्झनामा साँझ दीप प्रज्वलन गर्ने संयोजक सुवेदीले बताए। उनले सो कार्यक्रममा सहभागी हुन आन्दोलनकारीहरूलाई अनुरोध समेत गरेका छन्। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको नारायणहिटी राजदरबारमा हत्या भएको 24औं स्मृति दिवस आज मनाइँदैछ। 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोज कार्यक्रम थियो। त्यही भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्य शान्ति, श्रद्धा, जयन्ती, श्रद्धाका पति कुमार खड्ग विक्रम शाहको हत्याकाण्डमा परी त्यसै दिन निधन भएको थियो। अर्धमूर्छित अवस्थामा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अर्धमूर्छित भई अस्पतालमा उपचाररत रहेकाले तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा गरिएको थियो। दिपेन्द्रको पनि 2058 जेठ 22 गते निधन भएपछि ज्ञानेन्द्रलाई नै राजा घोषणा गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिए पनि आम नेपालीले यसलाई स्वीकार गरेका छैनन्। पूर्व राजा वीरेन्द्रको परिवार मारिएको सम्झनामा आज शोक कार्यक्रमको आयोजना गरी यो दिवस मनाउन लागि हो। यस अवसरमा योगी नरहरिनाथ आध्यात्मिक परिषदले आज जाउलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली सभा आयोजना गरेको छ। यस्तै पूर्व युवरागी हिमानी शाह नेतृत्वको हिमानी ट्रस्टले पनि दिवंगत राज परिवारका सदस्यहरूलाई श्रद्धा सुमन चढाउन कमलादी गणेशस्थानमा साँझ दीप प्रज्वलनको कार्यक्रम तय गरेको छ। सुरुमा राष्ट्रिय सरोकार मञ्चको आयोजनामा हुन लागेको सो दीप प्रज्वलनको कार्यक्रम नारायणहिटी गेट श्री चतुर्व्यूह नारायण धाम मन्दिर परिसरमा गर्ने भनिए पनि नारायणहिटी आसपासका क्षेत्रमा गृह मन्त्रालयको निषेधाज्ञाको घोषणा भएकोले अनुमति नभएको भन्दै गणेशस्थानमा सारिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह ट्रस्टको संरक्षक रहेका छन्।